Good morning guys, welcome to my vlog all the way from Thanting है तान्तिङ। हामी चाहिँ तान्तिङ टुर आएको थियौँ, सबै सुतिरहेछ, म एक्लै बिहान बिहान उठेर यसो गाउँतिर डुल्न जाँदैछु। Let's see है त, हिमाल चाहिँ खुल्ला खुल्ला जस्तो गरिरहेछ। कतिखेर खुल्छ यो गाउँ चाहिँ सिक्लेस। This is our Thanting. Our त होइन, अरूहरूको तान्तिङ। यहाँबाट चाहिँ यसरी सर गएर उताबाट यसरी झरेर आउनु पर्ला। ल हामीको बस चाहिँ यही हो। के कस्तो छ त तान्तिङ है त। Let's explore the Thanting. Thanting youth club. डाँफे साफे रहेछ यहाँ पुरा। ग्याङ ग्याङहरू आयो, ग्याङ ग्याङहरू, आमामा ग्याङ ग्याङहरू यहाँ खतरा खतरा छ। तान्तिङमा चाहिँ हरेक पोलमा चाहिँ यस्तरी फुलहरू रोपेको छ। अन्त पारीको गाउँ चाहिँ सिक्लेसै सिक्लेस। धान काट्ने माहौल चलिरहेको छ क्या, धान हो कि कोदो I don't know. अन्त सिँढीहरू चाहिँ यस्तो छ, स्ट्रिट नम्बर 10 गरे। हामी चाहिँ बसेको उता चाहिँ स्ट्रिट नम्बर 11तिर होला मेबी। बिहान बिहान फ्रेस हावा खाँदै हिँड्दैछु म चाहिँ, यस्तो मेमोरीको लागि क्याप्चर गरेको, यस्तो नथिङ भ्लगरै बन्छु भनेर चाहिँ होइन। It's all about for my lovely memory. Thanting गाउँ चाहिँ अलि राम्रोसँग देखेको छैन, उताबाट चाहिँ बबाल देखिन सक्छ होला। यहाँको वेदर चाहिँ यस्तो छ, यता चाहिँ डेन्जर पानी पर्ला जस्तो छ, यता चाहिँ क्लिन छ मौसम। तर यहाँ चाहिँ आज रातभरि पानी पऱ्यो, सो त्यही भएर हुनसक्छ। उता चाहिँ अहिलेसम्म परिरहेको छ होला पानी, यता चाहिँ बिस्तारै खुल्दैछ। अन्त प्रतीक्षालयहरू पनि मिठो व्यवस्थित तरिकाले छ। मर्निङ टाइममा कौवा कराइरहेछ, कौवा गाइज। बहुत बहुत भन्नाले हल्का चिसो चाहिँ छ है। सिक्लेसमा चाहिँ मेबी 500वटा घर भनेको थियो, राति चाहिँ डेन्जर देखेको थियो, अहिले पनि राम्रै देखिरहेको छ। सिक्लेस पनि जानुपर्छ टाइम मिलाएर। म चाहिँ अहिले यहाँ रोड रोडै हिँडिरहेको छु। अहिले चाहिँ उता माथि माथि घरको बिच बिचबाट आउनु पर्ला। अहिले चाहिँ सिधै रोड रोडै गइरहेको छु। मान्छेहरू त कोही उठेको छैन क्या, म मात्रै हो क्या आज भनेर त अगाडि रहेछ एकजना। देश राम्रै रहेछ तान्तिङ बजार चाहिँ, त्यस्तो एक्सपेक्ट गरे जस्तो ठुलो चाहिँ नरहेछ, जे ठिक्कको। यस्तो बोर्ड छ welcome to Thanting भनेर। प्रतीक्षा पनि राम्रो बनाएको रहेछ यता चाहिँ। यो चाहिँ तान्तिङ भिलेजको म्याप है, लभली। बाटोहरू चाहिँ मिठो बनाएको रहेछ। म चाहिँ अहिले यहाँ तान्तिङको गल्ली गल्लीमा हिँड्दैछु। जस उता हामी बसेको भन्दा चाहिँ यता चाहिँ अलि घरहरू रहेछ, घरहरू भएपछि त रमाइलो भइहाल्छ नि त। अनि हामी बसेको त्यो चाहिँ खासै घरहरू चाहिँ थिएन। है त यो बाटो पनि हिँड्नुपर्ने हुन्छ अब, माथि गएर तल झर्नु पर्छ अब। बिहान बिहान खोलाको साउन्ड सुन्दै चल्दैछ है त ट्रेकिङ, कार्डियो पनि भइरहेछ, अनि बिहान बिहान हिँड्न पनि भयो, फ्रेस पनि भइयो, लभली कार्डियो भनौँ। किन जानु पऱ्यो जिम। बाटो चाहिँ अक्खा छ है यताको, अल the way up जान्छु अनि सिधा उता झरिन्छ है, कता झरिन्छ है। र गाइज अहिले चाहिँ म चाहिँ यहाँ तान्तिङको सबभन्दा माथि टपमा आइसकेँ। योभन्दा माथि चाहिँ घर छैन है।
यहाँ चाहिँ भोटेको कुकुरहरू पनि छ। Lovely lovely. You can see the beautiful view from Thanting. यहाँ चाहिँ राम्रो देखिरहेको छ है। यता चाहिँ डेन्जर खुलिसक्यो अरे, यता चाहिँ खुल्न अलिक गाह्रै होला जस्तो छ आज पनि। माथि चाहिँ उस्तो रहेछ होला, मेबी भवनहरू होला गुरुङहरूको। म चाहिँ अहिले यहाँ टपमा आइसकेको छु। तान्तिङको टपमा आएर पनि I create a memory for life time. यो चाहिँ मेरो लाइफ टाइमको मेमोरीको लागि I create a blog. त्यस्तो बब्बाल चाहिँ हुन्न, त्यही पनि short and simple. Here we have a doggy. Hello bro. चिलमा बसिरहेको छ। यिनीहरू चाहिँ यहाँको गार्डहरू जस्तो छ है। त्यहाँ बसेको चाकै चिसो भयो। अरू केही भन्नु छैन। जे होस् डस्टबिनहरू चाहिँ दामी पाराले राखेको छ। के हेरेको बाबु टोङ्गेलो। अब चाहिँ चल्दिन पर्ने हुन्छ यहाँबाट तलतिर है। ल बाई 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 भोटु। ल बाई गर, बाई गर्दैन। अब चाहिँ हामी यताबाट जान्छौँ है। तान्तिङ भिलेज म्याप जता पनि छ त म्याप त यार, मान्छे हराउँछ भनेर होला नि त, जहाँ पनि म्याप राखिदिएको छ। चल्दैछ भाइ, bye bye, see you next time. ल ठिक चल्दिएको। ल यो दुइटा त सँगै छ त यार। ओए तर्सा टोक्ला जस्तो गरिदिन्छ त, साथीहरूले त लडिहाल्छ नि कहिले काहीँ। ल यो गान चाहिँ यहाँ अम्बो पाकिरहेको छ, चोरेर खानु त भएन, नत्र घरतिर भए त उडाइदिइहाल्थेँ। यता अरूको ठाउँमा आएर त्यस्तो गर्नु चाहिँ भएन है, भएन है, भएन। घरहरू चाहिँ यस्तो छ तान्तिङको। बाटो चाहिँ पुरानै छ, पुरानो भयो भने यस्तो बाटोमा हिँड्नु मजा छ, किनभने सब खुट्टाको काप्सहरू सब खुल्छ अनि फिल the nature, नेचरको आनन्द लिँदै डुल्दैछु म। दाउरा चाहिँ भिजेछ है पानी परेर, पच्यात्तै भएछन्। अरू केही भन्नु छैन। मलाई चाहिँ यस्तो रमाइलो गर्न डुल्नको लागि चाहिँ कोही पनि चाहिँदैन, म एक्लै काफी छु। चाइनिज साग you can see. तर यहाँ चाहिँ खेतीहरू चाहिँ मिठो गर्दो रहेछ। लभली छ, डेन्जर जताततै बाह्र छ, मान्छे घुस्छ भनेर होला मेबी। अनि अब चाहिँ म बिस्तारै तल झर्दैछु। अहिले चाहिँ यताको बाटो चाहिँ यस्तो छ, बिहान बिहान मिठो हिँड्ने क्या मजा भयो। अब गएर दबाउनु पर्ने हुन्छ ल्याम्प कि ल्याम्प। अनि you can comment मेरो न्यू हेयर स्टाइल कस्तो छ, कमेन्ट डाउन है। If you like then comment, if you don't like then don't comment. Okay okay okay, lovely. You can Tihar चाहिँ अहिलेसम्म लगाइरहेको छ यहाँ। ल है त, मजाले घुम्ने तान्तिङ पनि एक राउन्ड हान्ने कि अब लगभग। गाउँ चाहिँ ठिकै, not so ठुलो not so सानो, ठिक्क। पहिला यहाँ तान्तिङमा यार
कता घुमेर आयो बाबु?
मासतिर घुमेर आयो बजे।
ल ल, घर कहाँ हो?
घर मेरो स्याङ्जा।
म गुरुङै हो। ए मलाई चाहिँ गुरुङ जस्तो देखेको छ। अनि गुरुङको छोरा भएर गुरुङ जस्तो नदेखेर के बाहुन जस्तो देख्छु त अरे क्या। It's all about fun, फनको लागि। गुरुङको छोराले त चिनिहाल्छ नि जसले पनि। सबले चाहिँ भर्खर पाएछ न्युली बर्न, यता पनि यता पनि फ्रेसै फ्रेस। अन्तिममा चाहिँ सबले घर नम्बरहरू चाहिँ मिठो पारेर टाल्दो रहेछ। उता हाम्रोतिर भए त टाल्थेन, घर नम्बर चाहिँ डेन्जर देखिने पाराले टाल्दो रहेछ। ढुङ्गा चाहिँ बवाल हुन्छ जस। म चाहिँ अब हाम्रो होटेलतिर निस्किन लागे जस्तो छ है। बाटो चाहिँ ठिकै रहेछ, not so bad, हिँड्नको लागि चाहिँ ठिकै हो मर्निङमा। अनि डेन्जर छ तान्तिङ भनेर आउँदै हुनुहुन्छ भने त्यस्तो ठुलो एक्सपेक्टेसन गरेर चाहिँ नआउनु होला। मलाई चाहिँ त्यस्तो लागेन, अब इन my personal view तपाईँहरू चाहिँ कस्तो लाग्छ आएर भिजिट चाहिँ गरिदिनु होला। राम्रो त राम्रै छ। ए फुल चाहिँ हरेक घर हुँदो रहेछ, फुल घर नम्बरहरू हरेक घर। You can see natural water है यहाँ चाहिँ। यो चाहिँ खाइदियो भने केही हुन्न, नेचुरल प्योर माथिबाट आएको। अहिले चाहिँ यहाँ तान्तिङमा नि कुहिरो लाउन सुरु भइसक्यो। अघि चाहिँ एकछिन चाहिँ मौसम चाहिँ मिठो खुलेको थियो, भर्खरको भर्खर कुहिरो लाउन सुरु भइसकेको छ हाम्रो तान्तिङ बजारमा। त्यही हो, अरू केही भन्नु छैन। मेबी यो चाहिँ स्कुल होला, त्यो स्कुल। यता चाहिँ के के छ भने बाटो चाहिँ डेन्जर छ फिल्म सुटिङ गर्न चाहिँ बवाल हुन्छ यो ठाउँमा। टक टक। अनि कसैलाई हिरो चाहिएछ भने I am here for you. तपाईँहरूको लागि चाहिँ हिरो म अलरेडी रेडी छु। If you want me then contact me. यो त ह्याङमै छ क्या, यो त आँखा। अन्नपूर्ण कटेज।
त्यो कति हो?
हामी चाहिँ अब घरतिर चल्दैछ है चिल्ला पारामा। बाहिर चाहिँ पानी परिरहेको छ, पानी। तान्तिङ किन आयो जस्तो भयो लास्टमा। चल्दैछ अब।
जान लागेको डाइरेक्ट अब आफ्नो घर होम टाउन you know.
ए छप्री, ओए लुक्स हेर्न, लुक्स।
यी यता हो छप्री म होइन। अप्सरा अप्सरा। अरे यो
ए भान्जीले नि ल बाटो चाहिँ यस्तो छ, हाम्रो गाडी उहाँ छ। ए मालागिरीको हिरो, ओए सक्छ है डेबाको छोराले।
अब धोप्पा घुचाड्ने गाडी।
बाबले
पुरै मोडेर बोकेर मुनि बसाइदिउँ।
ओए यो फेरि च्याटिङमै चल्छ। है त गाइस, हामी चाहिँ हिजो राति 12 बजीतिर आएको थियो घर। अनि आज चाहिँ उठेर फ्रेस फ्रेस भइयो। सो आजको भ्लग चाहिँ यति नै। See you guys in next vlog, stay tune. हाहा, स्वर नै गयो।